नमस्ते सबै साथीहरूलाई, म च्यानलमा धेरै धेरै स्वागत छ साथीहरू। तपाईँ समक्ष अर्को एउटा जब भ्याकेन्सी छ जानकारी लिएर म उपस्थित भएको छु। धेरै समयपछि आएको छु, लगभग लगभग 2 महिना भयो यो च्यानलमा मैले कुनै पनि भिडियोहरू, जबको अपडेटहरू लिएर आएको थिइनँ। तपाईँसँग चाहिँ अलिकति म टाढै थिएँ। अब आउने दिनहरूमा चाहिँ साथीहरू प्रयास गर्छु म कन्टिन्यू यो च्यानलमा युएईभित्र खुलेको लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी तथा नेपालमा गएको चाहिँ राम्रो राम्रो कम्पनीहरूको चाहिँ जब डिमान्डको जानकारी लिएर सधैँभरि आइराख्नेछु। साथीहरू, आजको यो भिडियो चाहिँ मैले युएईभित्र नै खुलेको जब भ्याकेन्सीको जानकारी लिएर तपाईँसँग चाहिँ आएको छु। तपाईँहरू नेपालबाट युएई आउँदै हुन्छ भने पनि तपाईँले यो भ्याकेन्सीको लागि अप्लाई गर्न सक्नुहुन्छ। यो अमेरिकाना भन्ने कम्पनीको चाहिँ एउटा अमेरिकाना ग्रुप छ, अमेरिकाना भन्ने ग्रुप, यसैको चाहिँ जब भ्याकेन्सीको जानकारी मैले तपाईँसँग लिएर आएको छु। यो भ्याकेन्सी चाहिँ साथीहरू तपाईँले नेपालबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। कसरी अप्लाई गर्ने म तपाईँलाई त्यो तरिका पनि सिकाउँछु। सबैभन्दा पहिलो चाहिँ साथीहरू भ्याकेन्सीहरू के के छ म बताइदिन्छु तपाईँलाई। म यो भ्याकेन्सीहरू अप्लाई गर्ने जुन अनलाइनको एउटा लिङ्क छ, त्यो लिङ्क म तपाईँलाई यो भिडियोको तल डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँले पहिला यो अप्लाई कसरी गर्ने त्यो तरिका तपाईँले हेर्नुहोला। भ्याकेन्सी के के छ म तपाईँलाई बताइदिन्छु साथीहरू। सबैभन्दा पहिलो भ्याकेन्सी छ रेस्टुरेन्ट सिफ सुपरभाइजर चाहिएको छ, रेस्टुरेन्ट जनरल म्यानेजर चाहिएको छ, टिम मेम्बर चाहिएको छ, क्रु मेम्बर त्यहाँभित्र रेस्टुरेन्टमा काम गर्ने। र अर्को छ साथीहरू बारिस्टा चाहिएको छ, सेफ चाहिएको छ, कार ड्राइभर चाहिएको छ, अर्को बाइक राइडर चाहिएको छ। यति छ साथीहरू भ्याकेन्सीहरू। तपाईँहरू यस्तै किसिमको भ्याकेन्सीहरू खोज्दै हुन्छ, युएईभित्र हुन्छ अथवा तपाईँहरू नेपालभित्र हुन्छ र यो भ्याकेन्सीहरूको लागि अप्लाई गर्नुहुन्छ भने साथीहरू तपाईँलाई मैले यहाँ एउटा लिङ्क राखेको छु, त्यो लिङ्कमा क्लिक गर्नुहोला। म अब तपाईँलाई यहाँ साइडमा देखाउनेछु कसरी यो भ्याकेन्सी अप्लाई गर्ने, ध्यान दिएर हेर्नुहोला है त।
तपाईँको यस्तो किसिमको एउटा पेज खुल्छ। यो चाहिँ अमेरिकाना ग्रुपको चाहिँ एउटा वेब पेज हो। तपाईँको यो पेज खोलिसकेपछि यहाँ तपाईँको अलिकति यो फर्म भर्नुपर्ने हुन्छ। यहाँ तपाईँको नाम लेख्नुहोला है, तपाईँको पासपोर्टमा जे छ त्यही एक्ज्याक्ट नाम लेख्नुहोला, तपाईँको कन्ट्याक्ट नम्बर लेख्नुहोला, यो 2 नम्बरमा छ। 3 नम्बरमा तपाईँको यो इमेल आइडी लेख्नुहोला। तपाईँले जुन एउटा यो इमेल आइडीको पछाडि नामको पछाडि एउटा रातो रातो स्टार देख्नुहुन्छ नि, त्यो चाहिँ तपाईँले लेख्नै पर्ने हुन्छ, छोड्न मिल्दैन। त्यसपछि तपाईँको यहाँ नेसनालिटी छान्नुहोला। यहाँ अहिले तपाईँ नेपाली हुन्छ, इन्डियन हुन्छ, कताको हुन्छ, तपाईँ नेसनालिटी यहाँ देख्नुहोला। तलपट्टि एज ग्रुप भनेको छ, कन्फ्युज नहुनुहोला। तपाईँको एज अहिले कति वर्षदेखि कति वर्षभित्रको छ, यहाँ 29देखि 18देखि 29 भित्र हुन्छ कि 30देखि 35 भित्र हुन्छ कि अथवा 35 भन्दा माथिको कताको हुन्छ, तपाईँले लेख्नुहोला। र तलपट्टि यो जेन्डर भनेको छ, तपाईँ मेल फिमेल के हुन्छ त्यो तपाईँले यहाँ सिलेक्सन गर्नुहोला। र तलपट्टि तपाईँको करेन्ट लोकेसन, अहिले तपाईँहरू कहाँ बस्नुहुन्छ, तपाईँहरू युएईभित्रबाटै अप्लाई गर्दै हुन्छ कि या युएईभन्दा बाहिरबाट अप्लाई गर्दै हुन्छ, तपाईँले यो लेख्नुहोला। र तलपट्टि पोजिसन फर you're applying होइन, कुन चाहिँ पोजिसनको लागि अप्लाई गर्दै हुन्छ। तपाईँको अहिले मैले धेरै तपाईँको भ्याकेन्सीहरू त्यहाँ देखाइदिएँ, यहाँ यो पनि लिस्ट देखिरहेको छ। तपाईँले कुन चाहिँ भ्याकेन्सीको लागि अप्लाई गर्ने हो, तपाईँले यसरी त्यो भ्याकेन्सीको चाहिँ जुन एउटा नाम छ, जस्तै बारिस्टा छ, सेफ छ, कार ड्राइभरहरू छ, कुन चाहिँको लागि अप्लाई गर्दै हुन्छ त्यसलाई तपाईँले छान्नुहोला। र तलपट्टि यहाँ लेख्दैछ 9 नम्बरमा highlight your overall your work experience, तपाईँको चाहिँ कामको के एक्सपिरियन्स छ तपाईँसँग, त्यो के अनुभव छ तपाईँहरू यहाँ थोरै लेख्नुहोला। पहिला काम गरेको कम्पनीको नाम लेख्नुहोस् होइन, यति वर्ष काम गरेको, कति वर्ष काम गर्नुभएको छ त्यो लेख्नुहोस्। र तपाईँले तलपट्टि यो सबमिटको बटन छ, यसमा तपाईँले सबमिट गरिदिनुहोस्। बस यति गर्नुभयो भने तपाईँहरूले यो भ्याकेन्सीको लागि तपाईँको चाहिँ अप्लाई हुन जान्छ। यही तरिका तपाईँले अप्लाई गर्नुहोला है त।
साथीहरू, यिनै स्टेपहरू फलो गरेर तपाईँहरूले यो भ्याकेन्सीको लागि अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, अब आउँदो दिनहरूमा कन्टिन्यू म तपाईँ यो च्यानलमा युएईभित्र खुलेको लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरू जुन चाहिँ एकदमै फ्री हुन्छ, नेपालमा गएको चाहिँ जब डिमान्ड पनि एकदम फ्री हुन्छ, तिनै फ्री जब भ्याकेन्सीहरूको जानकारी लिएर म तपाईँसँग चाहिँ सधैँभरि आइराख्ने छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो च्यानलमा भएको यो जुन यो भिडियो छ अरू छ यसलाई सक्दो हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरूसम्म पुर्याउनलाई सहयोग गर्नुहोला। Okay, thank you so much. अर्को भिडियोमा तपाईँहरूसँग चाहिँ फेरि भेटिन्छु। धन्यवाद।